तातेलाई भर्बसँग प्रयोग गरिन्छ र यसको अर्थ चाहिँ भर्खर भन्ने बुझिन्छ। कुनै पनि कुरा एकदम ताजा रूपमा अथवा नयाँ, भर्खर भएको, भर्खर पकाएको, भर्खर बनाएको, भर्खर टिपेको, भर्खर बिहे भएको भन्दाखेरि चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। र यसलाई प्रयोग गर्दाखेरि भर्बलाई मास फर्ममा लगेर मास निकालिकन बाँकी हुने अंशमा ताते जोडिन्छ र त्यसको पछाडि सेन्टेन्सको बाँकी अंश राखिकन सेन्टेन्स पुरा गरिन्छ। यसलाई देशसँग पनि प्रयोग गर्न सकिन्छ। जस्तो कि यो एक्जाम्पलमा हेर्नुहोस्, यहाँ सिबोरु भन्ने एउटा वर्ब लिएको छ हामीले। सिबोरु यो खान्जी भयो। सिबोरुको अर्थ हुन्छ निचर्नु अथवा दोहुनु। यसलाई सिबोरी मास गरिन्छ मास फर्ममा लग्दाखेरि। सिबोरुलाई सिबोरी मास, त्यसपछि मास निकालेपछि सिबोरी मात्रै बाँकी हुन्छ। त्यो सिबोरीलाई चाहिँ हामी सिबोरी ताते गर्छौँ। सिबोरी ताते भनेको चाहिँ भर्खर निचोरेको अथवा भर्खर दुएको, दुएको भन्नाले दुध दुएको भन्ने अर्थ हो। अब यसलाई कोनो ग्युन्यु वा सिबोरी ताते देस्यो भनेको चाहिँ यो गाईको दुध भर्खर दुएको हो नि भनेको हो। यो गाईको दुध भर्खर दुएको हो नि भनेको हो। त्यस्तै गरी अर्को एक्जाम्पललाई हेर्नुहोस् त। चुमेवा नुरिताते देश किरेइने, चुमेवा नुरिताते देश किरेइने भनेको नङ चाहिँ भर्खरै पालिस गरेको, राम्रो छ है भनेको हो यो। अब यसलाई अर्को तरिकाले प्रयोग गर्दा चाहिँ तातेसँग नो पार्टिकल अनि नाउन राखिकन पनि प्रयोग गर्न सकिन्छ। जस्तो कि यहाँ हेर्नुहोस् यो एक्जाम्पलमा सिबोरी ताते नो ग्युन्यु भनेको चाहिँ भर्खरै दुएको गाईको दुध अथवा सिबोरी ताते नो जुसु पनि भन्न सकिन्छ, भर्खरै निचरेको जुस हैन। यसलाई सेन्टेन्समा प्रयोग गरेर हेरौँ, वाक्यमा प्रयोग गरेर हेरौँ। सिबोरी ताते नो ग्युन्यु वा होन्तो नि ओइसी, सिबोरी ताते नो ग्युन्यु वा होन्तो नि ओइसी भनेको भर्खरै दुएको गाईको दुध साँच्चीकै मिठो हुन्छ, भर्खरै दुएको गाईको दुध चाहिँ साँच्चीकै मिठो हुन्छ भन्ने यसको अर्थ हो। यसरी तातेको प्रयोग गर्न सकिन्छ।